नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि मसँग 8-9 वटा खबर छन्। सबै खबर तपाईँले हेर्नुहोला। नेपाली कला क्षेत्रमा के कस्ता घटनाक्रम भए सबै जानकारी तपाईँलाई हामी गराउनेछौँ। नेपाली फिल्म इन्डस्ट्रीमा यो वर्ष अजीब अजीब गजब गजब हुँदैछ। नाम चलेका स्टारका फिल्महरूले असफल भइरहेका छन्, व्यापार कमजोर गरिरहेका छन्, नयाँ नयाँ कलाकारहरू उदाइरहेका छन्। यो खालको अवस्था छ र यो वर्ष नेपाली सिनेमालाई तपाईँले अहिलेसम्म हेर्नुभयो भने न पत्याउँदो खोलाहरूले बगाइरहेका छन्, पत्याएका ठुला ठुला समुद्रहरूमा भेलबाढी आएको छैन, छाल गतिलो छैन। यस्तो अवस्था यो वर्ष नेपाली फिल्मको छ। त्यस कारणले गर्दा यो वर्ष कहीँ कतै स्टारडम हराउने, कथावस्तु चल्ने वर्षको रूपमा हेरिन्छ कि भन्ने पनि लागेको छ। नाम चलेका स्टार 40-50 लाखसम्म पारिश्रमिक बुझ्ने स्टारहरू फेल भइरहेको वर्षको रूपमा यो छ। हेरौँ अब 2 महिना बाँकी छ। 2 महिनामा नेपाली फिल्मले कस्ता कस्ता स्टार जन्माउनेछ, कस्ता कस्ता स्टारलाई फेल खुवाउनेछ, त्यो हेर्न बाँकी छ। तर अहिलेसम्मको अवस्था हेर्दा नाम चलेका स्टारहरू हावा खाइरहेको अवस्था छ, नयाँ नयाँ कलाकारको उदय भइरहेको छ। यसैले भन्छन् नि, हरेक शुक्रबार कुनै पनि कलाकारको भाग्य बदलिन्छ। आज म स्टार भएँ, अब मलाई कसले छुन सक्छ भनेर भनी घमण्ड गर्नुपर्ने अवस्था छैन। ओहो म त नयाँ छु, फिल्मै चल्दैन कि भनेर दुःख मनाउनु पर्ने अवस्था पनि छैन। तपाईँको भाग्यमा के लेखिएको छ थाहा छैन। शुक्रबार हरेकको भाग्य बदलिन्छ। यो वर्ष धेरैको भाग्य बदलिएको छ। विजय बरालले कार चढिसके, 1 करोडभन्दा बढी पैसा पाइसकेका छन्। यहाँ स्टारलाई लिएर बनेको 3-4 करोडको फिल्मले 2-4 लाख पनि नकमाउने अवस्था छ। यो खालको नेपाली फिल्मको बजार देखिएको छ। हेरौँ अब बजार अगाडि कसरी बढ्छ। तर आउनुहोस्, म तपाईँलाई आजका खबरका श्रृङ्खलाहरू सुरु गर्दैछु पहिलो खबरबाट। दर्शकवृन्द, नायक प्रदीप खड्काको चलचित्र एक्टर हलमा चलिरहेको छ। प्रदीप खड्का विशेष गरी आफ्नो पर्सनल लाइफभन्दा बढी प्रोफेसनल लाइफमा धेरै रमाउने नायक हुन्। तर आज म प्रदीप खड्काको बारेमा एउटा खुलासा गर्दैछु। त्यो के भन्दा प्रदीप खड्काको तपाईँले पछिल्ला समयका केही अन्तर्वार्ताहरू हेर्नुभयो भने कहीँ कतै उनको प्रेम चर्चाले राम्रै चर्चा पाएको रहेछ। यता दिव्या रायमाझीसँग उनको प्रेमको रुमर चल्यो, त्यो कुरा अहिलेसम्म पुष्टि भएको छैन। कोही हो भन्छन्, कोही होइन भन्छन्, तर सँगै काम गरेपछि चर्चा चल्नु स्वाभाविक हो। तर तपाईँले प्रदीप खड्काका दुईवटा अन्तर्वार्ता हेर्नुभयो भने त्यहाँ प्रदीप खड्काको बारेमा एउटा कुरा उठान गरिएको छ, त्यो हो उनकी प्रेमिका अस्ट्रेलियामा छिन्। अस्ट्रेलियामा प्रदीप खड्काकी प्रेमिका छन्। उनी विशेष गरी आफ्नी प्रेमिकासँग घन्टौँसम्म फोनमा भिडियो कल गर्छन्, फोन वार्ता गर्छन्। अस्ट्रेलियामा रहेकी प्रेमिकासँग उनको सम्बन्धको बारेमा धेरै चर्चा परिचर्चाहरू नेपाली फिल्मी बजारमा भइरहेको रहेछ। अब प्रदीप खड्काको चलचित्र एक्टरको कारणले गर्दा यो टपिक्सलाई उठाउन पाइएको थिएन। तर प्रदीप खड्काको एउटा बानी गजब छ। त्यो बानी के गजब छ भने उनी आफ्नो पर्सनल लाइफलाई यति गोप्य राखिदिन्छन्, यसरी घुमाइदिन्छन्, सेक्रेट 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 भन्छौँ नि हामी, हो त्यस्तै छ। र प्रदीप खड्काकी प्रेमिका अस्ट्रेलियामा छिन् र केसम्म बजारमा हल्ला छ भने यो चाहिँ मैले हल्लाको मात्रै कुराकानी गरेँ कि प्रदीप खड्काले अस्ट्रेलियामा रहेकी प्रेमिकासँग कोर्ट म्यारिज पनि गरिसकेका छन् भन्ने हल्ला फिल्मी बजारमा व्यापक छ। अब यसको आधिकारिक पुष्टि कहीँबाट भएको छैन, यो हल्लाको कुरा मात्रै हो। पुष्टि भएछ भने फेरि तपाईँलाई म सुनाउँला। यो बारेमा प्रदीप खड्काले पनि बोल्लान्। तर प्रदीप खड्का आफ्नो प्रेम जीवनको बारेमा यति गोप्य राख्न सिपालु छन्, आजसम्म उनको कति प्रेम भयो कति छुट्यो कसैलाई पनि थाहा छैन। तर यति बेला भने अस्ट्रेलियाकी प्रेमिकाको चर्चा उनको अन्तर्वार्ताहरूमा चलेको रहेछ। एउटा अन्तर्वार्तामा दिव्या रायमाझीले पनि प्रदीप खड्कालाई यो विषयमा सोधेकी रहेछन्। प्रदीप खड्काले हो पनि भनेनन्, होइन पनि भनेनन्, सकेसम्म उनले त्यो कुरालाई टार्ने कोसिस गरे भनेपछि दालमा केही कालो छ भन्ने कुरा त यहाँबाट बुझिन्छ। तर यति भन्छु, प्रदीप खड्का फिल्ममा पनि मजाले अभिनय गर्छन्, कहिलेकाहीँ रियल लाइफमा पनि उनको अभिनय गजब देखिन्छ। हेरौँ प्रदीप खड्काको कोर्ट म्यारिज भएको हो कि होइन, प्रदीप खड्काको प्रेमिका अस्ट्रेलियामा छन् या छैनन्, त्यो कुरा खुल्दै जाला। तर यति बेला सिनेमा बजारमा यो चर्चा भने व्यापक छ। दर्शकवृन्द, तपाईँले जब कुनै एउटा नाम चलेको स्टारको साथ पाउनुहुन्छ त्यसपछि तपाईँमा ऊर्जा पनि बढ्छ। अब नायक विराज भट्ट, निर्देशक विराज भट्टको साथ सन्तोष सेनले चलचित्र बलिदानको सेटमा यसरी पाइरहेका छन् कि लाग्छ सन्तोष सेनलाई फेरि त्यो एउटा ऊर्जा प्रदान भइरहेको छ। विराज भट्टका अनुभव, विराज भट्टले काम गर्दाका थुप्रै कुराहरू सेयर गरिरहेका छन्। उनले सुटिङ सेट छोडेका छैनन् र उनीहरूको जति पनि भिडियोहरू सार्वजनिक भइरहेका छन् ती सार्वजनिक भिडियोहरू हेर्दाखेरि विराज भट्ट सन्तोष सेनसँग डटेर लागेका छन्। यस्तो लाग्छ यो सिनेमा सन्तोष सेनको मात्र होइन, विराज भट्टको पनि हो र विराज भट्ट र सन्तोष सेनले यो सिनेमालाई केही विशेष बनाउँछन् कि भन्ने देखिएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा विराज भट्टका छोरा समीर भट्टले काम गरिरहेको कारणले गर्दा पनि विराज भट्टले फुल अन साथ दिइरहेका हुन्। तर एउटा निर्देशक जो आफैमा सफल भइसक्यो, एउटा नायक जसले आफ्नो छुट्टै पहिचान स्थापित सिनेमा इन्डस्ट्रीमा गरेको छ, त्यो नायकले यहाँ तपाईँको अर्को निर्देशक जसले दोस्रो फिल्म निर्देशन गर्दैछ उसलाई यसरी साथ दिइरहेको छ कि हाम्रो इन्डस्ट्रीमा यसरी साथ दिने निकै कम व्यक्ति भेटिन्छन्। तर यसपटक त्यो देखिएको छ। त्यसले गर्दा पनि बलिदानको हाइप यहाँबाट यहाँ पुगेको। कुनै पनि सिनेमाको सुटिङ पनि नसकिँदै यदि एकदमै हाइप छ, कुनै पनि फिल्मको सुटिङ नसकिँदै दर्शकहरूमा अत्याधिक मात्रामा चासो चर्चाको विषय छ भने त्यो बलिदान हो। र विराज भट्ट भने सन्तोष सेनसँग डटेर यो फिल्मको लागि लागेका छन्। हेरौँ यी दुईको जुन यो केमिस्ट्री छ, दुईजनाको जुन मेहनत छ र सिङ्गो टिमको मेहनत छ, त्यो कसरी अगाडि आउनेछ, पर्दामा कसरी देखिनेछ। तर अहिले के कुरा देखिन्छ भने सन्तोष सेन भने विराज भट्टको साथले दङ्ग परेका छन्, खुसी देखेका छन्। दर्शकवृन्द, हिजो मात्र सार्वजनिक भएको चलचित्र दुखी आत्माको ट्रेलरले युट्युबको ट्रेन्डिङमा धमाका मचाएको छ। तपाईँलाई जानकारी गरौँ, सार्वजनिक भएको 3 घन्टामै यसको ट्रेलरले युट्युबको मुभी सेक्सनको ट्रेलर जुन ट्रेन्डिङ छ त्यहाँ प्रवेश गरेको थियो र हामीले समाचार तयार गर्दासम्म 4 नम्बरको ट्रेन्डिङमा छ। यसले 2 लाखभन्दा बढी भ्युज पाइसकेको अवस्था छ र यो सिनेमाको ट्रेलरलाई आफ्नै खालको प्रतिक्रिया मिलेको छ। तर एउटा कुरा म के भन्छु भन्दा दिपेन्द्र लामा त्यस्ता एकजना निर्देशक जसले अरूले नभनेका, अरूले नबनाएका कथालाई भन्न माहिर मानिन्छन्। त्यस कारणले गर्दा यसपटक उनले दुखी आत्मामा त्यस्तो एउटा कन्टेन्ट उठाएका छन् जुन कन्टेन्ट यसभन्दा अगाडि नेपाली सिनेमाले भन्ने आँट गरेको थिएन। त्यस कारणले गर्दा एउटा निर्देशकले जहिले पनि फरक सोच्नुपर्छ, विशेष सोच्नुपर्छ, निर्माताको लागि सोच्नुपर्छ, कलाकारको लागि सोच्नुपर्छ, आफ्नो लागि सोच्नुपर्छ, दर्शकको लागि सोच्नुपर्छ। यसपटक दिपेन्द्र लामाले दयाहाङ राईलाई त्यस्तो एउटा भूमिका निर्वाह गर्न दिएका छन् जुन कुरा दयाहाङ राईले यसभन्दा अगाडि निर्वाह गरेका थिएनन्। आँचल शर्माले गर्दै आएको प्याटर्नभन्दा फरकको क्यारेक्टर यसपटक फिल्ममा गरेकी छन्। त्यस कारणले गर्दा हामीले जस्तो सिनेमा बनाएका छौँ, जुन कन्टेन्टको फिल्म बनाएका छौँ, दिमागमा पनि त्यही कन्टेन्ट, यस्तो खालको कन्टेन्ट हो है, यसको विषयवस्तु यस्तो हो है भनेर माइन्ड मेकअप गरेर फिल्म हलमा गयौँ भने हामीले जे कुरा हेर्न खोजेका हौँ त्यो कुरा प्राप्त गर्छौँ। त्यस कारणले गर्दा मेरो आग्रह छ, यो फरक कन्टेन्ट त्यो पनि एउटा जोखिम मोलेर एउटा निर्देशकले आफूलाई भन्न मन लागेको कन्टेन्ट, दुनियाँले के भन्ला, दुनियाँले ट्रोल गर्ला, दुनियाँले उडाउला मतलब छैन, तर आफूलाई भन्न मन लागेको विषयलाई एउटा निर्देशकले यहाँ भनेको छ। त्यस कारणले गर्दा दुखी आत्माको ट्रेलरले दर्शकको साथ पाइरहेको छ। नेपाल सँगसँगै जापान, अस्ट्रेलिया, कतार थुप्रै ठाउँमा ट्रेन्डिङमा छ यो फिल्मको जुन ट्रेलर छ। हिमाल कडरियाको निर्माणमा तयार भएको यो सिनेमा जहाँ तपाईँले दयाहाङ राई, आँचल शर्मा, अनुविक्रम शाही, बुद्धि तामाङ देख्नुहुन्छ। फागुनको 2 गतेबाट यो फिल्म आउँदैछ र यो सिनेमाको कथावस्तुले यति बेला धेरैको ध्यान तानेको छ। ध्यान आफ्नै तरिकाले तानेको छ, तर धेरैको ध्यान भने तान्न सफल भएको छ। दर्शकवृन्द, चलचित्र रङ्गीको शीर्षक गीत रिलिज भयो आज र यो शीर्षक गीत रिलिज भइसकेपछि एउटा रहस्य के खुल्यो भने यो सिनेमामा नायिका नम्रता श्रेष्ठ सलोन बस्नेतकी श्रीमती होइनन्। उसो भए को त भन्दा यो फिल्ममा मल्लिका महतले सलोन बस्नेतकी श्रीमतीको भूमिका निर्वाह गरेकी छन् भन्ने कुरा खुल्यो आज। र तपाईँ जानकारी गरौँ, यो जुन गीत छ यसमा मल्लिका र सलोन बिचको प्रेम, त्यसपछि भेटघाट, त्यसपछि बिहे, सन्तानसम्मको जुन फ्रेमवर्क छ त्यो फ्रेमवर्कलाई सरर देखाइएको छ। यसले के बुझिन्छ भने जो आयुषी ढकाल छिन् उनी छोरी, ती आयुषी ढकालकी मम्मीको हुन् भन्दा मल्लिका महत हुन् भन्ने कुरा खुलेको छ। आज भ्यालेन्टाइन डेको दिनमा शोभित बस्नेत आफ्ना पिताको जन्मदिनको अवसर पारेर सलोन बस्नेतले यो गीत रिलिज गरेका हुन्। गीत रङ्गीको शीर्षक गीतले दर्शकको मन छुन सक्छ र कथावस्तु पनि सरप्राइज एउटा जुन रहस्य छ त्यो खुलेको छ। त्यसको लागि पक्कै पनि तपाईँ उत्सुक हुनुहुन्छ होला। सुरेश नेउपानेले निर्देशन गरेको यो सिनेमा जुन फागुनको 2 गते आउँदैछ, भ्यालेन्टाइन डेको दिनमा आउँदैछ र मैले नम्रता श्रेष्ठलाई सोधेको थिएँ कि तपाईँ त अब आमा होइन, यो कुरा खुल्यो, उसो भए फिल्ममा के हो त, कस्तो क्यारेक्टर छ, किन रङ्गी तपाईँले रोज्नुभयो? आज म छोटो कुराकानी नम्रता श्रेष्ठसँग गर्दैछु र बाँकी फुल अन इन्टरभ्यू तपाईँलाई मैले तल लिङ्कमा प्रस्तुत गरेको छु। यो लिङ्कमा गएर क्लिक गर्नुहोला। आवाजको आवाजमा नम्रता श्रेष्ठको फुल इन्टरभ्यू छ। तपाईँले सर्ट इन्टरभ्यू भने यहाँ चियो चर्चामा हेर्न सक्नुहुन्छ।
धन्न खुल्यो, मलाई झन्डै आमा बनाइदिएको थियो फर्स्ट फिल्ममै।
तर आमा बनाउनु मजै आउँछ।
होइन त, फर्स्ट फिल्ममा त नबनाउँ होला, अलि पछि।
भनेपछि फर्स्ट फिल्ममा तपाईँ हिरोइन हो?
हजुर।
हिरोइन मात्र, प्रेमिका?
अब त्यो चाहिँ म भन्दिनँ।
के भन्छ रङ्गीभित्रको नम्रता श्रेष्ठले चाहिँ के भन्नुहुन्छ?
रङ्गीभित्रको नम्रता श्रेष्ठ चाहिँ एउटा एकदम रिलेटेबल क्यारेक्टर हो, जसमा चाहिँ हरेक घरमा एउटा छोरी मान्छे चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ, स्पेसली टिपिकल मिडल क्लास फ्यामिलीमा चाहिँ बुझकी होइन, अलिकति इन्डिपेन्डेन्ट, काइन्ड, एम्प्याथेटिक, अरूको लागि मनमा माया पनि भएको तर not very emotional, अलि स्ट्रङ, त्यस्तो टाइपको चाहिँ एउटा हरेक घरमा चाहिँ एउटा छोरी मान्छे हुन्छ। सो मेरो क्यारेक्टर पनि प्रिटी मच त्यस्तै नै हो।
तपाईँलाई एउटा बच्चीको पनि माया लाग्छ, उसको बुवाको पनि माया लाग्छ होइन?
हजुर। अब त्यो चाहिँ हेर्नै जानुपर्छ, ट्रेलरमा जति देखायो मैले त्यति मात्र भन्नु मिल्छ, त्यो बाहेकको माया छ छैन त त्यो मैले भन्न मिल्दैन।
प्रेम चाहिँ कसरी हुँदो रहेछ भनेको बाबुबाट बच्चीको प्रेम हुँदो रहेछ कि बच्चीबाट बाबुको प्रेम हुँदो रहेछ?
अब हेर्नुहोस्, रियल लाइफमा सोध्नुहुन्छ भने मलाई अहिलेसम्म यस्तो घटेको छैन घटना भन्नु मिल्दैन। अब फिल्मको एस्पेक्टबाट सोध्दै हुनुहुन्छ भने मलाई बाहिरै हुनुहुन्छ मेकर, मलाई मार्नुहुन्छ, मैले भन्नु मिल्दैन, अहिले अफ क्यामेरा भनौँ न।
रियल लाइफमा चाहिँ तपाईँलाई कस्तो प्रेम मनपर्छ?
हजुर। मलाई खासै प्रेममा कम्प्लिकेसन मन नपर्ने मान्छे हो म चाहिँ। अब अहिलेको जेनेरेसनमा त कम्प्लिकेसन धेरै हुन्छ नि त, अब लाइफमा अलरेडी धेरै कम्प्लिकेसन्स छ कि होइन, जीवनलाई गाह्रो बनाउनलाई अलरेडी धेरै कुराहरू छ, धेरै मान्छेहरू छ। प्रेम भन्ने चिज एउटा यस्तो चिज हो जुन चाहिँ सहज हुनुपर्छ जस्तो लाग्छ कि, सिम्पल छ नि, तपाईँलाई त्यो मान्छे मनपर्छ, जिन्दगी बिताउन सक्नुहुन्छ, त्यो मान्छेको मन आत्मासँग माया गर्न सक्नुहुन्छ भने ठिकै छ, सक्नुहुन्न भने त्यो मान्छे तपाईँको लागि होइन हो नि त। त्यसैले मलाई चाहिँ एकदम सजिलो लाग्ने, वरपर हुँदाखेरि मलाई आफूले आफूलाई खुल्लै छोडिदिनु पाऊँ हुन्छ नि, आफ्नो मनलाई त्यो अलर्ट भएर बस्नु नपरोस्, डराइराख्नु नपरोस् त्यो मान्छे वरपर छ भनेर। त्यो मान्छे एउटा होम भन्छ नि, एउटा होम जस्तो चाहिँ फिलिङ दिनुपर्ने चाहिँ माया हो जस्तो लाग्छ मलाई।
लाइफमा कहिलेकाहीँ बुवा प्रेम पनि हुन्छ, कहिलेकाहीँ प्रेम आफ्नो खालको हुन्छ। तपाईँ आफैलाई चाहिँ कस्ता खालका विवाहित मान्छे पुरुष हुन्छ नि, ओहो कस्तो राम्रो बानी, कस्तो बेहोरा रहेछ भने कस्तो खालको मानिसहरूले बढी मन छुन्छन् तपाईँलाई चाहिँ?
मलाई आफ्नो वाइफलाई एकदम रेस्पेक्ट गर्ने मान्छे चाहिँ एकदम मन छुन्छ। तर कतिजना यस्तो पनि देखाएको छ चाहिँ वाइफको अगाडि चाहिँ रेस्पेक्ट गर्ने, वाइफको पछाडि चाहिँ खासै रेस्पेक्टफुल बिहेभियर नदेखाउने पनि देखिरहेको हुन्छु। त्यो चाहिँ फेरि पटक्कै मन पर्दैन। तर एज अ वुमेन चाहिँ थाहा हुन्छ क्या दाइ, को मान्छे चाहिँ जेन्युन छ भनेर, को केटा मान्छे जेन्युन छ भनेर थाहा हुन्छ। सो आफ्नो वाइफलाई, आफ्नो फ्यामिलीलाई क्या, आमालाई, वाइफलाई, दिदीबहिनीलाई र आफ्नो छोरीलाई त्यो माया गर्ने, साँच्चीकै जेन्युनली माया गर्ने, रेस्पेक्ट गर्ने केटा मान्छेहरूसँग चाहिँ जो पनि केटी मान्छे सुरक्षित नै फिल गर्छ जस्तो लाग्छ। र मेरो वरपरमा पनि त्यस्तै मान्छेहरू हुनुहुन्छ, प्रायः धेरै त म्यारिड हुनुहुन्न, जति हुनुहुन्छ उहाँले आफ्नो वाइफलाई रेस्पेक्ट गर्ने, बच्चा छ भने बच्चालाई रेस्पेक्ट गर्ने, नत्र भए आफ्नो दिदीबहिनीलाई रेस्पेक्ट गर्ने मान्छेहरू हुनुहुन्छ वरपर। सो त्यस्तो टाइपको केटा मान्छेसँग चाहिँ अलिक सेफ पनि फिल भइन्छ क्या एज अ फ्रेन्ड पनि।
पक्कै पनि नम्रताले भनेअनुसार तपाईँले बुझिहाल्नुभयो रङ्गी कस्तो फिल्म बनेको छ। बाँकी फिल्मको कथावस्तु, दुनियाँ सबै कुरा हेर्नको लागि तपाईँले फागुन 2 गते हेर्नुहोला। सलोन बस्नेतको डेब्यू निर्माणमा बनेको फिल्म हो रङ्गी। दर्शकवृन्द, निर्देशक तुलसी घिमिरेले चलचित्र पहाडको छायाङ्कन गोर्खाबाट सुरु गरेका छन् र यो तस्बिरहरू हेर्दाखेरि पनि मलाई एक्साइटेड भएको छ। फिल्मलाई लिएर तपाईँलाई जानकारी गरौँ, आज मात्र गोर्खा मन्दिरमा, गोर्खा दरबारमा यसको पूजा गरिएको छ र मुख्य कलाकारहरू मदन कृष्ण श्रेष्ठ, अरुण छेत्री र डेब्यू नायिका पञ्चमी घिमिरेले मुहुर्त सर्ट दिएका छन्। दर्शकवृन्द, युवा जनशक्ति विदेश पलायन हुँदा खाली भएको पहाड र यसले निम्ताएको आर्थिक र सामाजिक समस्याको कथालाई यो फिल्मले उठान गरेको छ। तपाईँलाई जानकारी गरौँ, ओजस्वी केसी निर्माता रहेको यो फिल्ममा प्रमोद प्रधानको छायाङ्कन रहनेछ र सिनेमाको छायाङ्कन 25 दिनसम्म गोर्खामा र 15 दिनसम्म भारतमा गरिनेछ। फिल्ममा विपिन कार्की, सुनिल थापा लगायतका कलाकारको पनि अभिनय छ। आजबाट पहाडको छायाङ्कन सुरु भएको छ र एकजना भेटरान वरिष्ठ निर्देशक तुलसी घिमिरे, जसले नेपाली फिल्ममा फेरि निर्देशन गर्ने जमर्को गरेका छन् र आफ्नो ड्रिम प्रोजेक्ट सिङ्गो परिवारलाई लगाएर उनले यो फिल्म बनाउँदैछन्। तुलसी घिमिरेको पहाडले नेपाली बक्स अफिसमा पहाड जस्तै व्यापार गरोस्, हाम्रो शुभकामना छ। फागुनको 9 गतेबाट रिलिजमा आउन लागेको चलचित्र ताण्डवमको एउटा रोमान्टिक एकदम मिठो गीत रिलिज भएको छ, हिमानी ए सानो भन्ने। तपाईँलाई जानकारी गरौँ, यसको टिजरलाई दर्शकले मन पराएका छन् र जुन सार्वजनिक भएको गीत छ यसमा फिल्मका मुख्य कलाकारहरू जुनिम गहतराज र सरिना मगरलाई फिचर गरिएको छ। गीतमा सुशान्त गौतमको शब्द तथा सङ्गीत रहेको छ, इन्द्रकला राईको स्वर रहेको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, कलरिस्ट जुनिम गहतराजको यो निर्देशन हो, डेब्यू निर्देशन हो र यो फिल्ममा पुष्कर गुरुङ, प्रेम सुब्बा, सरिना मगर, अनुज पाण्डे, कमल कार्की, गोपाल कटुवालको अभिनय छ र यो फिल्मले एक नवविवाहित जोडीले आफ्नो पहिलो सन्तानको स्वागत गरिरहँदा उनीहरूको जीवनमा आइपर्ने अकल्पनीय कथालाई प्रस्तुत गर्छ र यो गीतको अडियो तपाईँले सुन्नुभयो भने मिठो छ, एकदम मिठो खालको, सुमधुर खालको छ, प्रेम भाव झल्काइएको छ। त्यस कारणले गर्दा ताण्डवम हेर्नको लागि तयार हुनुहोस्। फागुनको 9 गते आउँदैछ र कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भन्छु म। ताण्डवमको टिजर र गीत आएपछि त्यस्तो हुन पनि के बेर।
दर्शकवृन्द, सिलगढीमा फेरि नेपालका एकजना चर्चित पप गायक सबिन राई अलपत्र परे र उनको टिम नेपाल फर्किएको छ। तपाईँलाई जानकारी गरौँ, गायक सबिन राई र उनको टिम सिलगढीको सुकना पुगेर प्रस्तुति नदी फर्किएको छ। आयोजक नै बेपत्ता भएपछि आफूहरू प्रस्तुति नदी फर्किएको सबिन राईले सार्वजनिक गरेको एउटा भिडियोमा बताइएको छ। फारो ब्यान्डका सदस्यहरूले फेब्रुअरी 2 तारिकमा सिलगढीमा प्रस्तुति दिने कार्यक्रम थियो, तर आफूहरू ठगीमा परेको ब्यान्डले जनाएको छ। सबिन राईले के भनेका छन् तपाईँलाई म यहाँ भिडियो प्रस्तुत गर्दैछु।
हेलो सिलगढी, हिजो फेब्रुअरी 2 को सोको लागि हामी यहाँनिर आएका थियौँ सुकनाको लागि, तर हामीले पर्फर्म गर्नु सकेन कुनै पनि आर्टिस्टले। यसको लागि हामी मनदेखि नै तपाईँहरूलाई क्षमा चाहन्छौँ। खास भएको कुरा चाहिँ त्यही हो, अब अर्गनाइजर्सहरूले सायद नजानेको हो या उनीहरूले जानी जानी यस्तो गरेको, हामी त्यो त थाहा भएन। तर हामीलाई राम्रोसँगले यहाँनिर भेटेको पनि थिएन र लास्ट आवरसम्म पनि हाम्रो कतिवटा कुराहरू एड्रेस पनि गरिरहेको थिएन उनीहरूले। सो त्यही कारणले हामीलाई अलिकति दोधार भइरहेको थियो, गर्ने नगर्ने, गर्ने नगर्ने। तर अन्तिम समयसम्म पनि उनीहरूले अनुहारमा देखाइसकेपछि चाहिँ हामी चाहिँ ल यो चाहिँ ठिक हो जस्तो लागेन।
ल हेर्नुहोस्, कहिलेकाहीँ कलाकारहरूलाई कसरी स्क्याममा पारिन्छ, कसरी ठगी गरिन्छ भन्ने कुरा पनि यहाँ छ। र सबिन राईहरू सिलगढी पुगे तर त्यहाँ कार्यक्रम भएन, उनीहरूका दर्शकहरू निराश भए, उनीहरूले दर्शकसँग माफी मागेका छन्। तर कहिलेकाहीँ आयोजकले कलाकारलाई बोलाइसकेपछि सम्पर्कमै नआउनु भनेको चाहिँ यो गैर जिम्मेवारीको पराकाष्ठ हो। नेपालका अरू कलाकारमा चाहिँ यस्तो नहोस्, तपाईँले कार्यक्रम गरिसकेपछि कलाकारलाई रेस्पेक्ट भने दिनुहोला, हाम्रो आग्रह यति मात्रै हो। सबिन राईले भिडियोबाट आफ्ना फ्यानहरूसँग माफी मागेका छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।